नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल भाद्र 18 गते शनिबार, यसबीचसम्म 2022 सेप्टेम्बर 3 तारिक। यसैगरी आज भाद्र शुक्ल सप्तमी तिथि पनि परेको छ। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशमा घटेका घटना, आउँदै गरेको मक्सिर 4 गतेको निर्वाचनको तयारीको बारेमा जानकारी, बालेनको अभियान विरुद्ध व्यवसायीहरूको धरना, समानुपातिकमा 76 दलले 68वटा चुनाव चिन्हबाट भाग लिने, अफ्ताब आलमलाई काङ्ग्रेसले उम्मेद्वार बनाउँदैन गगन थापा, गोर्खा क्षेत्र नम्बर 1 बाट अध्यक्ष प्रचण्ड र 2 बाट उपाध्यक्ष श्रेष्ठको नाम सिफारिस, राष्ट्रिय सभाबाट नागरिकता विधेयक हुबहु पारित, कक्षा 12 को नतिजा सार्वजनिक, नेपालले केन्यालाई 7 विकेटले हरायो, सँगै स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, शेयर बजार, खेल खबर सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिभर हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। बालेनको अभियान विरुद्ध व्यवसायीहरूको धरना, धरपकड बन्द गर्न माग। चितवनको जुगेडीमा माइक्रो दुर्घटना हुँदा 16 जना घाइते। कक्षा 12 को नतिजा सार्वजनिक, 1,88,000 विद्यार्थी नन ग्रेडिङमा। दाँत कोट्याउने सिन्का उत्पादन गर्ने मेसिन बनाउन सरकारले गर्यो सम्झौता। समानुपातिकमा 76 दलले 68वटा चुनाव चिन्हबाट भाग लिने। राष्ट्रिय सभाबाट पनि नागरिकता विधेयक हुबहु पारित। एमालेसँग सहकार्य हुँदैन, गठबन्धनलाई नै प्रभावकारी बनाउने प्रचण्डको भनाई। राप्रपा र आफू एकै ठाउँमा भएनौ भने राप्रपा ठूलो सङ्कटमा पर्न सक्ने रविन्द्र मिश्रको भनाई। राष्ट्रियता र देशभक्तको पक्षमा भोट हाल्न ओलीको आग्रह। बालेनलाई पछ्याउँदै पोखराका मेयर। एकीकृत समाजवादी सर्लाहीका अधिकांश नेता एमालेमै फर्किए। काठमाडौँ महानगरको प्रमुख प्रशासकीय अधिकृत फेरिए। पूर्वाग्रह भन्दा माथि उठेर विश्वविद्यालयका समस्या समाधान गर्नुपर्ने प्रधानमन्त्रीको जोड। ओलीलाई हात जोडेर भनेको थिएँ पाँचैजनालाई महाअभियोग ल्याइदिनुस्, जबराको आरोप। जनताले आँखा उपहार दिनुपर्छ, गोकुल बास्कोटाको भनाई। विश्वविद्यालय तालामुक्त बनाउने अभियानमा लाग्न शिक्षा मन्त्रीको आग्रह। क्षेत्रले सिफारिस गरे पनि काङ्ग्रेसले अफ्ताब आलमलाई उम्मेद्वार बनाउन नसक्ने गगन थापाको तर्क। भित्र प्रदेशसभा बैठक, बाहिर नाम माग्दै प्रदर्शन। एमालेलाई बहुमत ल्याउन कसैले रोक्न नसक्ने ईश्वर पोखरेलको भनाई। गोर्खा क्षेत्र नम्बर 1 बाट अध्यक्ष प्रचण्ड र 2 बाट उपाध्यक्ष श्रेष्ठ सहितको नाम सिफारिस। उम्मेदवारी दिएको भन्दै पूर्व मेयरद्वारा नेत्री ममता महतोमाथि बैठक स्थलमै दुर्व्यवहार। शेयर बजार हिजो पनि घट्यो, कारोबार रकम घटेर 69 करोड रुपियाँमा झर्यो। कोरोना संक्रमणबाट एकै दिन 3 जनाको मृत्यु, 206 जना संक्रमित थपिए। नेपालले केन्यालाई 7 विकेटले हरायो, आसिफले शतक बनाए, अर्जुनको अर्धशतक। लन्डनमा नेपाली मेला सम्पन्न। र एक वर्षमा युएईमा 174 जना नेपालीको मृत्यु। अब सुन्नुहोस् पुरा समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अवैध संरचना हटाउने अभियान थालेपछि व्यवसायीहरू आन्दोलित बनेका छन्। महानगरपालिकाले आफूमाथि अत्याचार गरेको भन्दै सडक स्वरोजगार व्यवसायीहरूले हिजो शुक्रबार माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। गरी खान दे, धरपकड बन्द गर, स्वदेशमै रोजगारी ग्यारेन्टी गर लगायत नारासहित उनीहरू धरनामा बसेका थिए। महानगरले पछिल्लो समय अवैध संरचना र अनधिकृत पार्किङ व्यवस्थापित गर्ने अभियानलाई तीव्रता दिएको छ। फुटपाथमा व्यवसाय गर्दै आएकाहरूले काम गरी खान दे भन्दै आन्दोलनमा उत्रिएका हुन्। चितवनको भरतपुर महानगरपालिका 29 जुगेडीमा हिजो बिहान माइक्रोबस दुर्घटना हुँदा 16 जना घाइते भएका छन्। घाइते भएका माइक्रो चालक सहित सबैलाई उपचारका लागि चितवन मेडिकल कलेज पठाइएको छ। नारायणगढबाट काठमाडौँ आउँदै गरेको बा 3 ख 4654 नम्बरको माइक्रोबस हिजो बिहान 6:45 बजे अनियन्त्रित भई पल्टिएको प्रहरी चौकी जुगेडीले जनाएको छ।
राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 12 ले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। गत जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन गरेको परीक्षाको नतिजा बोर्डले हिजो शुक्रबार प्रकाशित गरेको बोर्डका अध्यक्ष महाशरण शर्माले जानकारी दिएका छन्। बोर्डका अध्यक्ष शर्माका अनुसार यस वर्ष ग्रेडिङ पद्धति 2078 अनुसार नतिजा प्रकाशन गरिएको छ। जस अन्तर्गत यस वर्ष नियमिततर्फ 3.61 देखि 4 जीपीए 4179 जनाले ल्याएका छन्। त्यसैगरी 3.21 देखि 3.60 जीपीए ल्याउने 30,107 जना, 2.81 देखि 3.20 ल्याउने 65,284 जना, 2.40 देखि 2.80 ल्याउने 64,093 जना, 2.1 देखि 2.40 जीपीए आउने 10,900 र 1.61 देखि 2 जीपीए आउने 35 जना रहेका छन्। यस्तै 1,88,410 जना नन ग्रेडिङमा परेका छन्। बोर्डका अनुसार प्रत्येक विषयमा सैद्धान्तिक तर्फ कम्तीमा 35% अङ्क नल्याई ग्रेड सिटमा एनजी अर्थात् नन ग्रेडिङ लेख्ने उल्लेख गरिएको छ। नन ग्रेडिङमा परेका विद्यार्थीहरूले उच्च शिक्षामा भर्ना हुन नपाउने बोर्डले जनाएको छ। सरकारले सिन्के धूप र दाँत कोट्याउने सिन्का उत्पादन गर्ने मेसिन बनाउन राष्ट्रिय आविष्कार केन्द्रसँग सम्झौता गरेको छ। हिजो शुक्रबार उद्योग मन्त्रालयमा मेसिन बनाउन आवश्यक पर्ने प्रविधिको अध्ययन, अनुसन्धान र विकासका लागि काम गर्न लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र र आविष्कार केन्द्रबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारीमा प्रबन्धन केन्द्रका निमित्त प्रमुख विष्णु प्रसाद भूषाल र आविष्कार केन्द्रको तर्फबाट अध्यक्ष महावीर पुनले हस्ताक्षर गरेका हुन्। आविष्कार केन्द्रले आगामी वैशाखसम्म सिन्के धूप र दाँत कोटाउने सिन्का उत्पादन गर्ने मेसिन निर्माण सक्ने गरी सरकारले सघाउने सम्झौता भएको छ। सम्झौता हस्ताक्षर कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु समेत उपस्थित रहेका थिए। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ 76वटा दलले 68वटा चुनाव चिन्हबाट भाग लिने भएका छन्। निर्वाचन आयोगका अनुसार आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिनका लागि विभिन्न 76वटा दलबाट 68वटा निवेदन परेका छन्। यस्तै प्रदेशसभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फ प्रदेश नम्बर 1 मा विभिन्न 63वटा दलबाट 55वटा निवेदन, मध्य प्रदेशमा 67वटा दलबाट 59वटा निवेदन, बागमती प्रदेशमा 66वटा दलबाट 58वटा निवेदन, गण्डकी प्रदेशमा 60वटा दलबाट 52वटा निवेदन, लुम्बिनी प्रदेशमा 62वटा दलबाट 54वटा निवेदन, कर्णाली प्रदेशमा 57वटा दलबाट 49वटा निवेदन र सुदूरपश्चिम प्रदेशमा 58वटा दलबाट 50वटा निवेदन परेका छन्। आयोगले दलको दर्ता नम्बर, नाम, केन्द्रीय कार्यालयको ठेगाना, प्रमुख पदाधिकारीको नाम, निवेदन दर्ता गराउन आउने अख्तियार प्राप्त व्यक्तिको नाम र निर्वाचन चिन्ह सहितको विवरण प्रकाशन गरेको छ। यसमा मिननाथ देवकोटा नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी राष्ट्रवादी, युवराज पौडेल नेतृत्वको समाजवादी केन्द्र नेपाल र कृष्ण गोपाल बन्जरा नेतृत्वको आधुनिक नेपाल समाजवादी पार्टीले एउटै चुनाव चिन्ह बाघबाट चुनाव लड्ने भएका छन्। यस्तै नेकपा माओवादी केन्द्र र बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले माओवादी केन्द्रकै चुनाव चिन्ह गोलाकारभित्र हँसिया र हतौडामा चुनाव लड्ने भएका छन्। यस्तै सामाजिक एकता पार्टी, नेपाल कम्युनिस्ट पार्टी समाजवादी र नेपाल दलित पार्टीले गिटार चुनाव चिन्हमा संयुक्त चुनाव लड्ने भएका छन्। यस्तै नेपाल आमा पार्टी, नेपाल नौलो जनवादी पार्टी, सचेत नेपाली पार्टी, नेपाल सुशासन पार्टीले काखमा बच्चा बोकेकी आमाको चुनाव चिन्हबाट संयुक्त चुनाव लड्ने भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू चितवन क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने बताएका छन्। सुर्खेतमा हिजो बिहान पत्रकारहरूसँग कुराकानी गर्दै उनले आगामी मक्सिर 4 को चुनावमा आफू चितवन 3 बाटै चुनाव लड्ने बताएका हुन्। मैले पहिलेदेखि नै भन्दै आएको छु, म चितवन 3 बाटै चुनाव लड्ने हो। प्रचण्डको भनाइ छ, यसमा प्रष्ट हुनुहोला। गोर्खा 1 लगायत विभिन्न क्षेत्रबाट प्रचण्डलाई उम्मेद्वार हुन सिफारिस गरिएका छन्, तर उनले चितवन 3 नछाड्ने प्रस्टाएका छन्। उनले सत्ता गठबन्धनभित्र सिट बाँडफाँडबारे सहमति नजिकै पुगिसकेको पनि बताए। हिजो पनि सिट बाँडफाँडबारे थप छलफल भएको थियो। गठबन्धनलाई थप प्रभावकारी बनाएर लैजाने पनि उनको तर्क रहेको थियो। नेकपा एमालेसँग तत्काल सहकार्य नहुने पनि उनको भनाइरहेको छ। एमालेसँग सहकार्यबारे अहिले तत्काल केही देखिएको छैन। एमालेसँग हामीले भन्दै आएको कुरा के हो भने संसद विघटन लगायत कुरा आत्मसमीक्षा लगायत प्रश्न नभइकन सहकार्य हुने देखिँदैन उनले भने। उनले नेकपा एकीकृत समाजवादी र माओवादी साझा घोषणा पत्र बनाएर चुनाव जाने पनि बताएका छन्। तर चुनाव चिन्ह भने आफ्नै हुने उनको भनाइरहेको छ। पार्टी एकताका लागि संयोजक समिति पनि गठन गरिने प्रचण्डको भनाइरहेको छ। राष्ट्रपतिबाट पुनर्विचारका लागि 15 बुँदे सन्देशसहित फिर्ता भएको नागरिकता ऐन संशोधन गर्न बनेको विधेयक राष्ट्रिय सभाबाट पनि हुबहु पारित भएको छ। राष्ट्रपतिबाट फिर्ता भएको विधेयक 2 भदौमा प्रतिनिधि सभाबाट हुबहु पारित भएर राष्ट्रिय सभामा आएको थियो। राष्ट्रिय सभाले पनि हिजो शुक्रबार हुबहु पारित गरेको हो। रविन्द्र मिश्र विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष हुन्। स्थानीय तहको निर्वाचनमा पार्टीले निराशाजनक परिणाम ल्याएपछि राजीनामा दिएका मिश्र अब राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मिल्ने तर्खरमा रहेका छन्। राप्रपाले सह अध्यक्ष दिए। मक्सिर 4 को प्रतिनिधि सभा निर्वाचन समेत मिश्र उक्त पार्टीबाटै लड्ने तयारी गरिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश बिगार्न लागेका गठबन्धनका उम्मेद्वारहरूलाई भोट नहाल्न आग्रह गरेका छन्। विराटनगरमा हिजो शुक्रबार अनेरास्ववियुको भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले खास गरी पहिलो पटक भोट हाल्न लागेका मतदाताहरूले भोट हाल्ने बेला सोच्नुपर्ने बताएका छन्। उनले सत्ता गठबन्धन अपवित्र रहेको भन्दै गठबन्धनका उम्मेद्वारले देश नबनाउने पनि दावी गरेका छन्। तपाईहरू पहिलोपल्ट मतदान गर्दै हुनुहुन्छ भने जिन्दगीको पहिलो भोट गलत ठाउँमा नहाल्नुहोस्। तपाईको पहिलो भोट देश बिगार्नेको जिम्मामा पार्नु हुँदैन। ओलीले भने तपाईको पहिलो भोट अपवित्र गठबन्धनलाई पर्नु हुँदैन। विचार, कर्तव्य र दिशाहीन खान पल्केकाहरूलाई होइन, पहिलो भोट राष्ट्रियता र देशभक्तको पक्षमा पर्नुपर्ने ओलीको तर्क रहेको थियो। बालेन शाह र हर्क सम्पाङसँग जोडेर प्रश्न गर्न थालेपछि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले 27 असारमा भनेका थिए, धरान र काठमाडौँलाई लिएर कतिपय सन्दर्भमा युट्युब लगायतमा धेरै स्क्यान्डल गर्ने गरेको पनि देखिन्छ। यसमा मलाई तुलना नगरिदिनु हुन आग्रह गर्दछु। त्यस बेला मेयर आचार्यले आफूलाई जो कसैसँग पनि नदाँच्न आग्रह गरेका थिए। उनले अहिले तिनै काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई पछ्याएको देखिएको छ। पोखरा महानगरको पछिल्ला गतिविधिले त्यही देखाउँदै आएको छ। काठमाडौँ महानगरको पहिलो कार्यपालिका बैठकले निजी शौचालय सार्वजनिक रूपमा प्रयोग गर्न आह्वान गर्यो। मेयर बालेनको आह्वानको प्रभाव देशैभरि पर्यो। विभिन्न सरकारी रेस्टुरेन्ट तथा केही निजी कार्यालयले स्वतःस्फूर्त आफ्नै शौचालय सार्वजनिक प्रयोगका लागि खुल्ला गरेको घोषणा गरे। पोखरा महानगरले पनि होटेल, रेस्टुरेन्ट तथा सङ्घ संस्थाका निजी शौचालय सार्वजनिक रूपमा सञ्चालनमा ल्याउन सम्झौता गर्न थालेको छ। बुधबारसम्म 32वटा होटेल, रेस्टुरेन्ट तथा सङ्घ संस्थासँग सम्झौता भइसकेको छ भने एक वर्षभित्र कम्तीमा 100 निजी सङ्घ संस्थालाई सार्वजनिक रूपमा सञ्चालनमा ल्याउने सम्झौता गरिने मेयर आचार्यले जानकारी दिएका छन्। पार्टी फुटको औचित्य पुष्टि गर्न नसकेको तथा माओवादीमा विसर्जन गर्न सुरु गरेको भन्दै नेकपा एकीकृत समाजवादी सर्लाहीका अधिकांश पदाधिकारी नेकपा एमालेमै फर्किएका छन्। हिजो शुक्रबार जिल्लाका उपाध्यक्ष सहितका पदाधिकारी एमालेमै फर्किएका हुन्। जिल्ला कमिटी उपाध्यक्ष देवेन्द्र राई, सचिव गोविन्द अधिकारी, उपसचिव लीलादेवी कोइराला, केन्द्रीय परिषद सदस्य रूपनारायण सिंह, प्रचार विभाग प्रमुख तथा हरिवन नगर कमिटी अध्यक्ष चुडामणि वाग्ले, ईश्वरपुर नगर कमिटीका अध्यक्ष मेनकुमार गौतम, हरिपुर नगर कमिटी अध्यक्ष चुडामणि धामी सहितका नेताहरू एमालेमै फर्केका हुन्। काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा सहसचिव बसन्त अधिकारीलाई सरुवा गरिएको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेललाई संघीय मन्त्रालयको अतिरिक्त समूहमा राखेर अधिकारीलाई सरुवा गरिएको हो। अधिकारी 2 वर्षभन्दा बढी समयदेखि संघीय मन्त्रालयमा रहेका थिए। पौडेललाई 9 महिना अघि महानगरमा सरुवा गरिएको थियो। महानगरको प्रमुख प्रशासकीय अधिकृत सहित मन्त्रालयले बिहिबार राति अबेरसम्म संघीय मन्त्रालयमा बसेर 10 जना सहसचिव सरुवा गरेको हो।
प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक आग्रह र पूर्वाग्रहबाट माथि उठेर विश्वविद्यालयका समस्या पहिचान गरी समस्या समाधान गर्नुपर्ने बताएका छन्। हिजो शुक्रबार 69औं वाणिज्य दिवस र नवनिर्मित शैक्षिक भवन उद्घाटनको अवसरमा शङ्करदेव क्याम्पसले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले कुनै पनि पूर्वाग्रह नराखी विश्वविद्यालयका समस्या समाधान गर्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री देउवाले शैक्षिक विकासका लागि सरकार सधैँ प्रतिबद्ध रहेको पनि जिकिर गरेका छन्। उनले गुणस्तरीय शिक्षा समाज विकासको महत्त्वपूर्ण पक्ष भएको उल्लेख गर्दै शङ्करदेव क्याम्पसलाई नजिकैको खाली रहेको समाज कल्याण परिषदको जग्गा उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले महाअभियोग प्रतिवाद गर्ने क्रममा आफैमाथि थप अनुसन्धान गर्नुपर्ने विषय खोलेका छन्। सर्वोच्च न्यायालयको नेतृत्व गर्ने क्षमतादेखि व्यक्तिगत लाभ हानिका आधारमा फैसला दिने गरेका विषयमा सांसदहरूले सोधेका प्रश्नलाई जबराका जवाफले झन गम्भीर बनाउँदै आएको छ। जबराले आफैमाथि प्रश्न उठ्ने विषय पहिलो दिनको बयानमा पनि राखेका थिए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि परेको रिटको सुनवाई गर्न आफूले चाहे जस्तो इजलास गठन गर्न नपाएको प्रसंग मात्र निकालेनन्। यसबाट शालीन र दूरदर्शी ओलीमाथि अन्याय भएको पनि बताएका थिए। नेकपा एमालेका सांसद गोकुल बास्कोटा सरकारले ल्याएको मिडिया काउन्सिल विधेयक विकृति रूपमा आएको बताएका छन्। हिजो शुक्रबार प्रतिनिधि सभा विधेयकमाथिको छलफलमा बोल्दै पूर्व सञ्चार मन्त्री समेत रहेका बास्कोटाले मिडिया काउन्सिल विधेयक आउनु राम्रो भए पनि विकृति रूपमा आएकाले सच्याउन जरुरी रहेको पनि बताएका हुन्। उनले उक्त विधेयकको भ्रूण हत्या हुन्छ कि भन्ने लागेको पनि टिप्पणी गरेका छन्। मलाई लाग्थ्यो यसको भ्रूण हत्या हुन्छ कि भइन्छ, धन्यवाद, तर केही कुरा विकृति भएर आएछ। उनले मिडियालाई स्वायत्त बनाउने हो भने सही क्षेत्रका निर्वाचित 3 जना मानिसहरू राख्नुपर्ने भनिए पनि अहिले आएको विधेयकमा सबै सरकारले मनोनित गर्ने गरी आएकामा आफू छक्क परेको बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शैक्षिक क्षेत्रको विकासका लागि विश्वविद्यालय तालामुक्त बनाउने अभियानमा लाग्नुपर्ने बताएका छन्। हिजो शुक्रबार 69औं वाणिज्य दिवस र नवनिर्मित शैक्षिक भवन उद्घाटनको अवसरमा शङ्करदेव क्याम्पसले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। मन्त्री पौडेलले विश्वविद्यालयका समस्या समाधान गरेर तालामुक्त विश्वविद्यालय बनाई शैक्षिक पठन पाठनको व्यवस्था गर्नुपर्ने बताए। उनले भने, विश्वविद्यालयमा ताला नलगाऊ, मुक्त बनाऊ र पठन पाठनको व्यवस्था सिर्जना गरौँ। समस्या छन् तर त्यसलाई समाधान गरौँ। विश्वविद्यालय तालामुक्त बनाउने अभियानमा लाग्नुपर्छ। मन्त्री पौडेलले शिक्षाको सुधारका लागि विश्वविद्यालय र शैक्षिक संस्थाहरू राम्रो हुनुपर्ने पनि तर्क गरेका छन्। मन्त्री पौडेलले नेपालमै उच्च शिक्षाको अध्ययनका लागि के गर्नुपर्छ भन्ने बारेमा विज्ञहरूसँग मन्त्रालय छलफल गरिरहेको पनि बताए। नेपालमा उच्च शिक्षा लिन नचाहेर विदेश जाने विद्यार्थीहरूको लहर चलेको भन्दै नेपालमै उच्च शिक्षा प्रदानमा कतै त्रुटि भइरहेको पनि उनले बताएका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफ्नो पार्टीले कारागारमा रहेका नेता अफ्ताब आलमलाई सांसदको उम्मेद्वार नबनाउने बताएका छन्। हिजो शुक्रबार मदन पुरस्कार विजेता साहित्यकार रामलाल जोशीद्वारा लिखित पुस्तक बा आमा सार्वजनिक कार्यक्रममा बोल्दै उनले क्षेत्रले सिफारिस गरे पनि आलम सांसद उम्मेद्वार नबन्नेमा ढुक्क रहन आग्रह गरेका छन्। इट्टा भट्टामा मान्छे जलाएको अभियोग लागेकालाई कांग्रेसले उम्मेद्वार बनाउँदैछ, यसका बारेमा हामीले कथा लेख्ने दिन आउँदैछ भनेर साहित्यकार नयनराज पाण्डेले बोलेपछि जवाफमा गगनले आलमलाई उम्मेद्वार नबनाउने बताएका हुन्। नयनराज दाईले गगनको पार्टी भन्नुभयो, कुनै बेला उहाँले पनि काम गरेको पार्टी हो। उनले भने, संविधानले वर्जित गरेको मात्र होइन, नैतिकताको कसीमा राखेर हेर्दाखेरि छाती ठोकेर हो यो निर्णय हामीले गरेको हो, मैले गरेको हो भन्न नसक्ने कुनै पनि निर्णय हामी भएको ठाउँबाट हाम्रो पार्टीले गर्दैन, यति कुरा आश्वस्त पार्न चाहेको गगन थापाले बताएका थिए। विराटनगर प्रदेश नम्बर 1 को प्रदेशसभाको पहिलो कार्यकालको बैठक चल्दै गर्दा प्रदेशसभा सचिवालय बाहिर नाम माग्दै प्रदर्शन भएको छ। पहिलो कार्यकाल नाम बेगरै सकिएको भन्दै नाम राख्न दबाब दिने उद्देश्यले प्रदेशसभा सचिवालय अगाडि हिजो शुक्रबार बिहानैदेखि प्रदर्शन भएको हो। थरुहट कोचिला संयुक्त संघर्ष समितिका कार्यकर्ताले नामकरणको माग गर्दै जुलुस निकालेपछि सचिवालय अगाडि सभा आयोजना गरेका हुन्। उनीहरूले सभा आयोजना गरिरहँदा प्रदेशसभाको बैठक पनि रहेको थियो। समितिले प्रदेश 1 को नाम नराखी सदन स्थगित गर्न नपाइने भन्दै दबाब दिन कार्यक्रम आयोजना गरेको जनाएको छ। सहभागी वक्ताले प्रदेश नम्बर 1 को नाम पहिचानको आधारमा थरुहट कोचिला हुनुपर्ने माग गरेका थिए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी मक्सिर 4 गते हुने निर्वाचनमा एमालेलाई बहुमत ल्याउन कसैले रोक्न नसक्ने बताएका छन्। हिजो शुक्रबार काठमाडौँमा नेपाल निजामती कर्मचारी संगठनको प्रथम उपत्यका प्रदेश अधिवेशनलाई उद्घाटन गर्दै पोखरेलले आगामी निर्वाचनका लागि देश बनाउने अभियान लिएर जनतामा जाने र बहुमत ल्याएरै छान्ने बताएका छन्। उनले आगामी निर्वाचनका लागि जनतालाई जानकारी दिन एमाले सरकारले गरेका आर्थिक क्षेत्र, राष्ट्रियता र देश बनाउन गरेका काम सुरक्षित रहेको पनि जिकिर गरेका छन्। पोखरेलले गठबन्धन सरकारले गरेका अपराधपूर्ण कामका बारेमा पनि जनतालाई सजग गराउने धारणा राखेका हुन्। उनले स्थानीय निर्वाचनमा जनताको लोकप्रिय मत प्राप्त गरेको देखाएको र कतिपय सिट उम्मेदवारी सम्बन्धी व्यवस्थापकीय कमजोरीले प्राप्त हुन नसकेको भन्दै एमालेलाई जनताले गर्ने समर्थन कमजोर नभएको बताएका छन्। कार्यक्रममा पोखरेलले निष्पक्ष ढंगले सेवा प्रवाहमा ध्यान दिन पनि कर्मचारीहरूलाई आग्रह गरेका छन्। नेपाली कांग्रेसको तर्फबाट समानुपातिक तर्फ उम्मेदवारी दिएको भन्दै महिला नेत्री ममता महतोमाथि पूर्व मेयर विनोद यादवले हातपातको प्रयास गरेका छन्। बिहिबार दिउँसो नेपाली कांग्रेसको बैठक जारी रहेको समयमा बलुवा नगरपालिकाको पूर्व मेयर तथा नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि विनोद यादवले आफ्नै पार्टीका जिल्ला कार्य समिति सदस्य ममता महतोलाई पार्टीको बैठक स्थलमै दुर्व्यवहार गरेका हुन्। महोत्तरीको लोहारपट्टीमा पर्ने शिवचन्द्र भवनमा क्षेत्र नम्बर 2 क प्रदेश निर्वाचन क्षेत्रीय कार्य समिति बैठकमै नेता महतोले प्रदेशसभाको समानुपातिक तर्फ आफ्नो उम्मेदवारी दिनु भएको थियो। त्यसपछि पूर्व मेयर यादवले नेत्री महतोलाई किन उम्मेदवारी दिएको भन्दै गाली गरेको र अपमानजनक शब्द प्रयोग गर्दै पूर्व मेयर यादवले कुट्न आएका पीडित नेत्री महतोको भनाइरहेको छ। उहाँका अनुसार विवादपछि बैठक स्थगित भएको थियो। यस्तै 2074 र 2079मा सम्पन्न पालिका तहको चुनावका बेला बलुवा नगरपालिकाको उपमेयर पदमा पार्टीले दिएको टिकट पूर्व मेयर यादवको समूहले बाटैबाट खोसेको नेत्री महतोको आरोप रहेको छ। शेयर बजार हिजो शुक्रबार पनि घटेको छ। बिहिबार 1.08 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से हिजो 1.67 अङ्कले घटेर 1970.63 अङ्कमा झरेको छ। हिजो जलविद्युत, माइक्रो फाइनेन्स र अन्य समूहको शेयर सामान्य बढेको छ भने निर्जीवन बिमा र उत्पादन समूहको शेयर 20 अङ्कभन्दा धेरैले घटेको छ। नेप्से घटेको दिन कारोबार रकम पनि घटेको छ। 219वटा कम्पनीको 18,01,000 किता शेयर 69 करोड 88 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 10 करोड 4 लाख रुपियाँको शेयर किनबेच भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने 206 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2869 जनाको परीक्षणमा 206 जनामा संक्रमण भएको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1595 जनाको PCR परीक्षण गर्दा 134 जना र 1274 जनाको एन्टिजेन परीक्षण गर्दा 72 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइरहेको छ। यस्तै हिजो शुक्रबार कोरोना सक्रिय संक्रमितको संख्या 2891 पुगेको छ। पछिल्लो 24 घण्टामा 398 जना संक्रमण मुक्त भएका छन्। जसमध्ये 2735 जना होम आइसोलेसनमा रहेका छन् भने 156 जना संस्थागत आइसोलेसन र 41 जना आइसियुमा रहेका छन्। यस्तै 6 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। केन्यासँगको पहिलो एक दिवसीय अभ्यास खेलमा नेपाल 7 विकेटले विजयी भएको छ। केन्याले दिएको 219 रनको लक्ष्य नेपालले 47 ओभर 2 बलमा भेटाएको छ। नेपालको जितमा ओपनर ब्याटर आसिफ शेखले शतक बनाए। उनी 108 रनमा आउट भएका हुन्। यस्तै अर्का ओपनर ब्याटर 61 रन बनाएर आउट भए। यस्तै ज्ञानेन्द्र मल्लले 23 रन बनाएका हुन्। यसअघि नैरोबीमा टस जितेर पहिले ब्याटिङ गरेको केन्या 48 ओभर 1 बलमा 218 रनमा अल आउट भयो। केन्याका लागि रकिब पटेलले सर्वाधिक 67 रन र कोलिन्स ओबुयाले 62 रन बनाए। यसैगरी इरफान करिमले 30 र सचिन भुडियाले 26 रन बनाए। बलिङतर्फ नेपालका सोमपाल कामी र करण केसीले 3-3 विकेट लिँदा आदिल अन्सारी र पवन सराफले 1-1 विकेट लिएका हुन्। जितसँगै नेपालले 3 एक दिवसीय अभ्यास खेलमा 1-0 को अग्रता लिएको छ। श्रृङ्खलाको दोस्रो खेल आज शनिबार र तेस्रो खेल सोमबार हुने तालिका रहेको छ।
नेपाल र नेपालीको संस्कृति, रहनसहन र पहिचान बोकेको 13औं संस्करणको नेपाली मेला लन्डनको केम्पटन पार्क रेसकोर्समा आइतबार सम्पन्न भएको छ। हाम्रो संस्कृति हाम्रो पहिचान हाम्रो गौरव भन्ने नारासहित हरेक वर्ष आयोजना हुँदै आएको नेपाली मेलामा जातीय तथा सामाजिक सङ्घ संस्थाले आफ्नो मौलिक कला, संस्कृति, वेशभूषा, रहनसहन र परम्परालाई झल्काउने खालका विविध प्रस्तुतिहरूको प्रदर्शन गरेका थिए। मेलामा छिमेकी देश भारत, पाकिस्तान र बङ्गलादेशका कूटनीतिज्ञहरूको पनि सहभागिता रहेको थियो। यसैगरी मेयर, काउन्सिलर, नेपाली व्यवसायी लगायत हजारौं नेपालीहरूको बाक्लो उपस्थिति रहेको थियो। वैदेशिक रोजगारीको सिलसिलामा खाडी राष्ट्र युनाइटेड अरब इमिरेट्स युएई पुगेका नेपाली कामदार मध्ये एक वर्षमा 174 जनाको मृत्यु भएको छ। युएई स्थित नेपाली दूतावासका अनुसार गत आर्थिक वर्ष 2078-79 मा उनीहरूको त्यहाँ मृत्यु भएको हो। मृत्यु भएका मध्ये 167 जनाको शव नेपाल पठाइएको र 7 जनाको अन्तिम संस्कार युएईमा नै गरिएको दूतावासले जनाएको छ। सोही वर्ष वैदेशिक रोजगारीका क्रममा युएईमा मृत्यु र घाइते भएकाहरूले 32,75,763 युएई दिराम करिब 11,40,97,177 रुपियाँ क्षतिपूर्ति बापत प्राप्त गरेको जानकारी दूतावासले दिएको छ। दूतावासका अनुसार क्षतिपूर्ति बापत प्राप्त रकम सम्बन्धित पीडितको परिवारलाई हस्तान्तरण गरिएको छ। युएईमा 3 लाख भन्दा बढी नेपाली कामदार रहेको अनुमान गरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।